यसमा चाहिँ
लगाइसक्यो।
होइन, गाडीमा छ।
बिचरा, अघि हामी त्यहीँ काठमाडौँ आउँदै गएको थियौँ नि, पुगेको थियौँ।
अब ऊ अगाडि हिँड्छ, एउटा बाइक हिँड्छ, अनि त्यस पछाडि हामीलाई स्केटिङ गर्दै गर्दै लान्छ।
ए,
गयो है काइँला आजदेखि आयो।
अबदेखि धरती मुनि पस्छस् नि बाबु।
ढिलो छिटो मात्रै हो काइँला, के गर्नु,
हामी पनि त्यही हो बाटो।
बाटो त्यही हो। मरण आफ्नो आफ्नो हुन्छ, कसरी हुन्छ,
कोही किरा परेर मर्छ,
कसै सासै राम्रो जान्छ।
कोही राम्रो सासै नगई बाँदर लाँदै गर्छ। हरामीहरू।
नजान्छ है काइँला गयो है। ल हामी जाने है काइँला भाइ, अब यस्तै छ।
अब तलसम्म चाहिँ पर्खिए नानी, हामी आउँदैछौँ है। के गर्छस् नि बाबु, तेरो यति नै थिएछ संसार हेर्नु।
आफ्नो आफ्नो लेखा कति कति दिएको छ जोखा,
भाग्य पो रहेछस्, आमा बाबु जो रहेछ रोइदिँदैछ बेसरी। अहिले पो मेरो छोरा भनेर माया रहेछ, मरेपछि को को चिन्ने होइन, भेट्ने होइन।
शरीर देखिन्जेलसम्म मात्रै रुने हो।
त्यो आत्मा कहाँ जान्छ जान्छ। हाम्रो आमा साह्रै रुयो नाना साहेब मर्दाखेरि, साह्रै रुयो। ए आमा नरो न, कति रुन्छौ हौ, रात दिन रुन्छौ तिमी। म श्लोक भनिदिन्छु सुन्नु ल आमा भनेको। ल लु भन् त सुन्नु। मेरो बाबा अहिले जन्ममा त दाजुभाइहरूको माया तँलाई पर्यो, त्यो त मरिगयो को भयो भयो नानीहरूको शोक भनेर भनिदिएको।
सिट बेल्ट लगाएको छ यहाँ। सिट बेल्ट लगाउनु।
अनि हो न, अब फेरि भेट्दैनौँ हामीले पछि, तेरो दिदीलाई भेट्दैनौँ, कहाँ भेट्छौँ त अनि मरिगयो को भयो भने अब कहाँ भेट्छौँ त, भेट्दैनौँ नि हामी भनेर मैले
बाइक काइँला एउटा छ, काइँलालाई रुङ्ने, काइँला अघि अघि हामी पछि छौँ। रातोमा केही हुँदैन
जाँदैछौँ है काइँलालाई
बिदा दिनलाई।
दफन गर्नु बिदा दिनुलाई। के गर्नु र, यति नै रहेछ आयु,
सँगै खेल्यो सँगै डुल्यो,
सँगै हुर्कियो।
साथी अगाडि मात्रै गयो, त्यति नै हो। जानुहुन्छ एक दिन संसार छोडी, होइन यो कुरा बुझौँ है।
र
यसले पनि हामीलाई आदर गरेको, स्कुलको गाडीले नि यतिसम्म आदर गर्छ। मान्छे मरेको तिनीहरू कोही कुद्नु हुँदैन। बुझ्यौ? अमेरिकामा भए यतिखेर एम्बुलेन्स पनि बस्नुपर्छ। यो अटेरी रहेछ यो गु, यसलाई अलिक गु आएको छ क्या, एम्बुलेन्स पनि बस्नुपर्छ होइन।
यो त मतलब आउने नै हो नि
यहाँ यो यति चाहिँ सम्मान हो क्या, यो चाहिँ
बिचरा।
मान्छे जिउँदो हुने। हामी चाहिँ सूर्यको दफनको लागि मान्छेहरू आउने क्रम भइरहेको छ। यता चाहिँ बाबा छ हाम्रो सूर्यलाई, सूर्यको बाबा दफनको लागि सबै साथीहरू आइसकेका छौँ। हामी चाहिँ यहाँ बसिसकेका छौँ। यहाँ पार्कमा चाहिँ पार्क गरिसकेका छौँ। अरू चाहिँ आउँदै हुनुहुन्छ। अलिक चिसो रहेछ। कसैले त हाँगो त यता राख। हाम्रो काइँलो आइपुग्यो। अरू बेलामा पनि
विश्वासले गर्दा हामीले यस्तो कर्म गर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि उहाँको आत्माले मुक्ति पाउनुको निम्ति र कर्म सही पाउनुको निम्ति यस्तो हामी तपाईँहरूले हामी गरिरहेको छौँ।
काइँलाको लागि।
र त्यसले गर्दाखेरि तपाईँहरू रुइदिनु भयो भने नरुनु भन्दै नरुनु हामी भन्दैनौँ, रुनु पर्छ आउँछ, यस्तोमा पनि नरुने त।
अब हाम्रो अन्तिम यो सूर्यको लागि अन्तिम अवस्था आएको छ। यो चाहिँ फुल चढाउने क्रम। अब हामी दफन गर्ने बेला भइसकेको छ। अब लास्ट लास्ट हो यो। सूर्य हिजोसम्म बोलेको भाइ, हिजोसम्म हिँडेको भाइ आज हामीसँग छैन। जे भए पनि स्वर्गीयवास होस्, पालो आउँछ सबैको। आमा पापा पाँच भाइमा ऊ काइला थियो र जेठो आइते, माइला भीम, काइला अनि साइला काइला चाहिँ हो पाँच भाइमा। सुरेश नामीहरू के छ के भन्ने रुख। यहाँदेखि माथि चाहिँ जाइँदैन होला। उता न यस्तो बोल्ने मान्छे छेउमा के बसिरहेको खुट्टा खान्छ। कति फुल लाउँछ हौ?
बिस्तारो बिस्तारो अगाडि बिस्तारो है।
7 सामान्य ठाउँ पनि जाने रहेछ।
काइला एक दुईजना एकछिन बस्ने, यसको नजिक नजिकमा हिँड्नुपर्छ ल। खुकुरी अलि यसरी हल्लाने, अलिक नजिकमा एकछिन नजिकमा दुईजना चाहिँ नजिकमा हिँड्ने है। तपाईँहरू उला दुईजना अलिक यता खुकुरी हल्लाउने।
बाटो काटेको हो नि त हौ, बाटो काट्नु पर्यो है। राम्रोसँग अब जानु पर्यो नि त। फेरि बाटोमा अल्झिने छ भने नि सबै काट्नु पर्यो बुढाले। कति हो बुढा मान्छे नल्ला हिँडिरहेको छ,
दुई भयो है, यहाँ पुग्दा दुई हुन्छ है। चार खेप हुन्छ है, चार खेप।
पालो दिनु पाइँदैन।
अब एकछिन ल, होइन आउनु आउनु, मैले भन्नु खोजेको यहाँ भरे यहाँ राख्नुपर्छ होला कि यता राख्नु भरे लाउनु अप्ठ्यारो हुन्छ कि तपाईँ राख्नु त सर्नु त, अलि उता छ, यहाँ राख्नु। यो सकालेर दिन्छु भने यहाँ राख्नु।
भरे उठाउनु अप्ठ्यारो हुन्छ, साँघुरो हुनुपर्छ कि ठुला ठाउँमै राख्नु। यहाँ राख्ने कि उता साँघुरो हुन्छ। ए अलि त्यहाँ ठोकिन्छ है, याद गर्नुहोस् है, तल ठोकिन्छ है तल। अझै उता सार्नु,
ल।
यहाँ राख्नु, यहाँ त्यसै सिर यता राख्नु है, सिर यता। यहाँ राख्नु कि त्यहाँ राख्नु एकछिन है। यहाँ। अस्ति त पहिला यहाँ हामीले राख्थ्यौँ हौ। ल, तर त्यो तल अलिकति सफा किराँत कल्चरल सोसाइटी अफ जर्जियाका हाम्रा अध्यक्षज्यू राजन खार्कमज्यूले मलाई अधिकार दिनुभएको अनुरूप म यहाँनिर हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। आज फेरि पनि हजुरहरूलाई अनुरोध भनौँ, यो चाहिँ अन्तिमको परिवारद्वारा एउटा अनुरोध।
यो घडेरी भनेको चाहिँ सुभाष केरुङको हो भनेर सम्पूर्ण देवी देउताले आकाश र पतालका चित्र देवी देउताले पुकारेर उहाँको नाममा किनिसकिएको छ घडेरी। र सेवाजन र भाइबन्धुले, चेलीबेटीहरूले मामालाई दिइसक्नुहुन्छ।
यसले त माटो ल्याएर आयो।
त्यस पश्चात शुभचिन्तक इष्टमित्रजीहरूले मर्ची दिनुहुन अनुरोध गर्न चाहन्छु।
हेम बुबु, हेम बुबु, यसलाई अलिक सम्झाउँ त, माटो ल्याएर आए छोड भन्दैछ।
धन्यवाद।
एकछिन रोक भन।
यहाँ नसकिकन अनि कहाँ त्यसलाई फेरि अनि।
अँ ओ यो कालो कोट, कालो कोट, यो कालो कोट।
मती दिने क्रम छ सुभाषलाई अन्तिम घरमा। परिवारले दिइसक्यो।
नदिने।
ल गरी खाऊ है भाइ, अब के गर्नु।
दिनुहोस्, दिनुहोस्, सबैले दिनुहोस्।
ल अब परिवारजन र भाइबन्धु नाताले सक्नु अब शुभ।